म पहिला हल्का चक्लेटी हुँदाखेरि क्या, होइन केटा हो, पहिला हल्का चक्लेटी हुँदाखेरि चाहिँ एउटा गर्लफ्रेन्ड थियो, होइन, एउटा गर्लफ्रेन्ड थियो।
खोल लाउँथ्यौ।
लिम्बे त नभन्, चुप लगाएर बस त, बुझिस् भने चुप लगाएर बुझ, नत्र केही पनि नभन्। अनि एउटा गर्लफ्रेन्ड थियो, अनि त्यस पछाडि त्यतिखेरको बेलामा एउटा थियो। अनि त्यस पछाडि त्यतिखेर चाहिँ उसको गर्लफ्रेन्ड पनि राम्रै थियो क्या। अब त्यतिखेर चक्लेटी उमेरमा त्यस्तै त हो नि।
कसको गर्लफ्रेन्ड?
अब उसको गर्लफ्रेन्ड, ए उसको साथी पनि राम्रो थियो, गर्लफ्रेन्ड उसको केटी साथी पनि राम्रै थियो,
गर्लफ्रेन्डको साथी?
उसको केटी साथी पनि राम्रै थियो। अनि त्यो केटी साथी पनि हल्का आँखा
त्यही त, गर्लफ्रेन्ड कसको? उसको
उसकै, अब मेरो गर्लफ्रेन्डको उसको गर्लफ्रेन्डको साथी क्या। अब म कति 11मा पढ्दा
गर्लफ्रेन्डको जस बेस्ट फ्रेन्ड।
अँ हौ, गर्लफ्रेन्डको बेस्ट फ्रेन्ड पनि राम्रै थियो, हटहटै थियो, राम्री राम्री नै थियो। अनि त्यस पछाडि गर्लफ्रेन्डसँग त अब आफ्नो गर्लफ्रेन्डसँग त अब त्यतिखेरको उमेरमा अब होइन, 11मा पढ्दाखेरि टिनेजर्स अब हल्का अब त्यस्तै त हुन्छ नि होइन। अनि त्यस पछाडि गर्लफ्रेन्डको साथ अब गर्लफ्रेन्डले चेक हाने कि अरे मैले माया गर्छु कि गर्दिनँ भनेर, बुझिनस्?
कुन ब्याङ्कको?
कसरी चेक हाने होइन फेरि। अनि चेक हाने अरे कसरी भन्दा उसको साथीलाई I love you भन्न लगाएँ क्या मलाई, बुझिनस्?
अनि कुन ब्याङ्कको चेक हानेको त?
अब मलाई त के लाग्दा खुसी भएँ नि म त, I love you to भने ब्रेकअप पनि हौ।
तपाईँले कहाँ जोड्नुहुन्छ?
अनि होइन त मलाई दामी लाग्थ्यो नि त होइन। फेरि त्यसले पनि त्यसरी कुरा गरेको थियो क्या, हेर यो केटी त यस्तो यस्तो छ, मलाई पनि मन पर्दैन, हामी त यत्तिकै साथी भएर मात्रै हिँडेको, मलाई तिमी क्या मन पर्थ्यो पहिलेदेखि, तिमी त्योसँग हिँडेको मनै पर्दैन यहाँ गरी उम् भनेर मैले I love you to हाने। भोलि त अनि के गाह्रो भयो नि गाइस, एउटा हातमा लड्डु पनि भएन नि।
मन में लड्डू फुटा भएको थियो। मन में लड्डू फुटा, हाथ में भी लड्डू, मन में भी लड्डू, अन्तिममा कुचेको भड्डु।
ओ कहाँ छ एनिमी? ओ enemy enemy.
Enemy enemy Enemy.